नमस्कार, केन्द्रबिन्दु टिभीमा स्वागत छ। म पूजा पन्त। दर्शकवृन्द, मानवीय सङ्कटमा परेको जो कोहीलाई पनि उद्धार गर्नु मानिसको पहिलो धर्म हो। तर हामीले आज यस्तो घटना सुनाउनु परेको छ जहाँ एउटा युवक आफैले मन पराएर बिहेका लागि राजी खुसी टिकाटालो गरेकी प्रेमिकालाई आफ्नै घर अगाडि आगोको लप्काले खरानी बनाउँदै गरेको दृश्य टुलु टुलु हेरिरहेको छ। काल्पनिक चलचित्र जस्तो लाग्ने यो दृश्यमा प्रेमीले माया, प्रेम र आत्मीयता सबै बिर्सेर कल्पनै गर्न नमिल्ने दानव व्यवहारमा उत्रिएको छ। कठोर मन भएका सुदन, जसका आँखै अघि एउटा कोमल फूल पुष्पा आगोमा दन्किरहेकी छे। काठमाडौँमा इङ्गेजमेन्टपछि 81 केटा पक्षले विवाह तोडेपछि युवतीले केटाकै घरको गेटमा आत्मदाह गरेर देहत्याग गरेको घटनाले अहिले देशैभरि सनसनी मचिएको छ। व्यावसायिक परिवार, आफै आर्थिक प्रशासनमा स्नातकोत्तर अनि केल्मी नेपालकी अपरेसन म्यानेजर नुवाकोटकी 27 वर्षीय पुष्पा न्यौपानेको व्यावसायिक जीवन सफलताको सिँढी चढ्दै थियो। तर पारिवारिक जीवनमा आइलागेको उल्झनमा उनले आफैलाई पेट्रोल खन्याएर जलाइन्। उनीसँग इङ्गेजमेन्ट गरेका सुदन सङ्ग्रौलाको न्युरोडमा पसल थियो। चीनमा रहेका सुदन कोरोना महामारीपछि स्वदेश फर्किएका थिए। किनमेलको लागि दरबार मार्ग स्थित केल्मीको सोरुममा जाँदा सुदनले पुष्पालाई भेटेका थिए। कपडा किन्दा मूल्यमा बार्गेनिङ गर्ने क्रममा आफ्नो पनि न्युरोडमा पसल रहेको उनले पुष्पालाई सुनाएका थिए। त्यही दुवैबीच चिनजान भयो। दुवैले एकअर्काको फेसबुक आइडी लिएर साथी बने। नुवाकोट पुर्ख्यौली घर भएको पुष्पाको परिवार बुद्धनगर बस्थ्यो। व्यापारिक पृष्ठभूमिका उनको परिवारले यतै घर बनाइसकेका थिए। सुदन सङ्ग्रौला झापाका थिए। उनको परिवार पनि यतै धुम्बराही बस्थ्यो। पुष्पाले 6 महिना अघि मात्रै किङ्स कलेजबाट एमबिए सकेकी थिइन्। सुदन धुम्बराही घरबाट न्युरोड पसल जाँदा आउँदा बाटोमा पुष्पालाई भेटिरहन्थे। घरबाट पसल जाने बाटैमा पुष्पाको पसल भएकाले भेट गर्न सहज थियो। अब उनीहरू फेसबुक साथी मात्र रहेनन्। भेटघाट बाक्लिँदै गएपछि बिस्तारै नजिकिँदै गए र प्रेम सम्बन्धमा बाँधिए। आफ्नो प्रेम जीवन्त बनाउन उनीहरूले बिहेका लागि आफ्ना घर परिवारसँग कुरा गरे। दुवैले एकअर्कालाई मन पराएको हुँदा घर परिवारले सम्बन्ध सहजै स्वीकार गर्यो। आफूले चाहेको मान्छेलाई श्रीमानको रूपमा पाउने भएपछि पुष्पाको खुसीको सीमा नै थिएन। दुवैको परिवारले गत भदौ 18मा सुदनसँग इङ्गेजमेन्ट गरिदिए। तर विवाहको मिति भने तय भएको थिएन। पुष्पाको परिवारले बिहेको मिति तय गर्न सुदनको परिवारलाई आग्रह गर्दै आएको थियो, तर पछि पछि भन्दै सुदनको परिवारले टार्दै आइरहेको थियो। इङ्गेजमेन्ट अघि केटा सुदन र परिवार सबैले राम्रो व्यवहार गरेका थिए। दुवै परिवारबीच आउजाउ समेत हुन्थ्यो। इङ्गेजमेन्ट पछि पनि केही दिन आउजाउ चल्यो, तर पुष्पा सुदनको घर जान छाडिन्। परिवारले सुदनको बारेमा कुरा गर्दा पुष्पा नसुने झैँ गर्न थालिन्। परिवारले यसबारेमा खासै वास्ता गरेका थिएनन्। पुष्पा आफ्नो टिकाटालोका फोटा तथा भिडियो सामाजिक सञ्जालमा हाल्न चाहन्थिन्, तर सुदनले उनलाई रोके। उनीहरूबीच सोही विषयमा खटपट सुरु भयो, तर पुष्पाले आफ्ना परिवारलाई भनिनन्। सुदनमाथि पुष्पाको शङ्का बढ्दै गयो र विवाह मिति नै तय भएन। 81 गत शनिबार सङ्ग्रौला परिवार पुष्पाको बुद्धनगर नयाँ बानेश्वर स्थित घरमा पुगेर 18 भदौमा विवाह पक्का गर्दा दिएका जनै सुपारी, दक्षिणा र गरगहना फिर्ता गरेर विवाह रद्द गर्ने निधो गर्यो। टिकाटालोपछि आफूलाई छाड्दा आफ्नो परिवारको इज्जत जाने भन्दै पुष्पाले सुदनलाई ढोगेर बिन्ती बिसाइन्। बरु आफूले जे भने त्यही मान्नेसम्मको प्रस्ताव गरिन्। सुदनले भने झन झन यातना दिन थाले। कुनै हालतमा बिहे नगर्ने, घर नलैजाने बताए। केही दिन अगाडि सुदनले आफूले पुष्पासँग बिहे गर्न नचाहेको बताएका थिए। त्यो खबर पुष्पालाई खासै अनौठो लागेन, किनकि उनले केही समय यता सुदनबाट चरम मानसिक हिंसा खेप्दै आएकी थिइन्। ससाना कुरामा रिसाउने, झर्कने, अनावश्यक शङ्का गरेर सुदन टाढिन खोजेका थिए। यस्तै व्यवहारबाट सुदनले आफूबाट छुट्न चाहेको कुरा पुष्पालाई अनुमान लगाउन गाह्रो थिएन। बिहे रद्द भएपछि पुष्पाको परिवारले सम्बन्ध तोड्नुको कारण सोद्धा केटाका अभिभावकले आफ्नै छोराको बुद्धि बिग्रिएको जवाफ दिए। सुदनले कारणबारे पुष्पा नै जानकार भएको जवाफ दिए र घटनाले पुष्पाको शरीरलाई आगो लगाउने अवस्थासम्म पुर्यायो। पक्का भइसकेको विवाह 3 महिनापछि रद्द हुँदा पुष्पालाई सह्य नभएर उनी मानसिक रूपमा तनावमा पुगेको घटनाले देखाउँछ। इङ्गेजमेन्ट तोडिएको भोलिपल्ट आइतबार साँझ पुष्पा सुदनको घर अगाडि गइन्। बिहे नगर्ने भए आफ्नो जीवनमा किन खेलवाड गरेको, भावनामा किन चोट पुर्याएको भन्दै गुनासो राखिन्। सुदनले पुष्पाको चरित्रमा प्रश्न उठाए।
किनकि उनलाई पुष्पाबाट छुट्नको लागि बहाना चाहिएको थियो। जे गर्छेस् गर, मरे पनि मर भन्दै सुदन घरभित्र छिरे। सुदनका व्यवहारबाट प्रताडित पुष्पालाई असह्य पीडा भयो। पुष्पाले सुदनकै घर अगाडि आफ्नो शरीरमा पेट्रोल छर्किइन्। सुदनले घरमाथिबाट सबै दृश्य हेरिरहे। सलाई कोर्दै पुष्पाले आफैलाई जलाइन्। छिनभरमै आगोले पुष्पाको शरीर पुरै ढाक्यो। सुदन निर्दयी भएर त्यो दृश्य हेरिरहे। पुष्पाको शरीरमा बलिरहेको आगो निभाउन पनि उनी गएनन्। बरु उनले आफ्नो बुबालाई पुष्पाको बुबालाई फोन गर्न लगाएर पेट्रोल के के शरीरमा छर्केर पुष्पा जस्तै केटीले आफैलाई आगो लगाइन्, छिटो आउनुहोला भन्न लगाए। उताबाट पुष्पाको बुबाको जवाफ आयो, जो भए पनि बचाउनुहोला। तर पनि सुदनको परिवार पुष्पालाई बचाउनुको सट्टा रमिता हेरिरह्यो। आगोको लप्काले पोलेर होला पुष्पा चिच्याउँदै सडकमा ढलिन्। झन्डै 10-15 मिनेटपछि छरछिमेकले थाहा पाए। त्यति बेलासम्म पुष्पाको शरीरभरि आगोले पोलिसकेको थियो। छिमेकीले पुष्पाको उद्धार गरे। ट्याक्सी बोलाएर पुष्पालाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगियो। त्यहाँ उपचार सम्भव नभएपछि कीर्तिपुर स्थित वन अस्पतालमा पठाइयो। त्यहाँ उपचाररत पुष्पाको सोमबार बिहान निधन भयो। चाहेको भए सुदनले पुष्पालाई आत्मदाह गर्नबाट रोक्न सक्थे, तर उनी जे गर्छेस् गर भनेर उल्टै दुरुत्साहन गरिरहे। जिउँदै आगोमा जलेको टुलो टुलो हेरिरहे। आत्महत्या दुरुत्साहनको आरोपमा प्रहरीले सुदनलाई पक्राउ गरेको छ। प्रहरीले घटनास्थलबाट एउटा लेडिज ब्याग र पुष्पाले प्रयोग गर्ने मोबाइल बरामद गरेको छ। प्रहरीले घटना अनुसन्धानका लागि सङ्ग्रौला परिवारका 4 जनालाई तत्कालै नियन्त्रणमा लिएको छ। परिवारका अनुसार दिनेश सङ्ग्रौला बुवा, बिन्दु सङ्ग्रौला आमा, वर्ष 29 का मधुसूदन सङ्ग्रौला र सोही उमेरका सुदन सङ्ग्रौलालाई नियन्त्रणमा लिएकोमा सुदन बाहेक अन्य 3 जना भने अदालतको आदेशमा हाजिरीमा छुटिसकेका छन्। पुष्पाका आफन्तले भने सुदन र उनको परिवारका कारण घटना भएको भन्दै सुदनसहित दाई मधुसूदन, बुवा दिनेश र आमा बिन्दु विरुद्ध आत्महत्या दुरुत्साहन सम्बन्धी किटानी जाहेरी दिएका छन्। उनीहरूले घटना भइसक्दा पनि नियन्त्रणमा लिने प्रयास नहुनु, प्रहरीलाई समयमा नै खबर नगर्नु र अस्पताल लैजानेतर्फ नलाग्नुले घटना शङ्कास्पद रहेको भनेका छन्। अहिले पुष्पाको परिवार विक्षिप्त छ। बिहे गर्नु थिएन भने किन टिकाटालो गरेको, यो प्रश्न अहिले सुदन र उनको परिवारमाथि उठेको छ। प्रहरीका अनुसार पुष्पाले 5 लिटरको ग्यालिनबाट पेट्रोल खन्याएको देखिएको छ। आधा पेट्रोल भएको ग्यालिन बरामद भएको प्रहरी वृत्त महाराजगञ्जले जनाएको छ। प्रहरीले घटनास्थल वरपरको क्लोज सर्किट सीसी क्यामेराका फुटेजहरू पनि सङ्कलन गरिरहेको छ। घटनाबारे प्रहरीले छानबिन गरिरहेको छ। अब कसरी कारवाही अघि बढ्छ हेर्न बाँकी छ। प्रेम पवित्र हुन्छ, मन साटेपछि नाफा घाटा हेरिन्न भन्नेहरू यसै भन्छन्। तर यहाँ विडम्बना हुने गर्छ। जमाना नाफा घाटामा चलेको भान हुन्छ। व्यापार पढेका र व्यापारका जानकार पुष्पा र सुदन दुवैजनाले आखिर किन यस्तो नाफा घाटा हेरे होलान्? पुष्पा जलेर गए पनि सुदन सधैँ घाटामै चलिरहनु पर्ने। हवस् त, केन्द्रबिन्दुको यो प्रस्तुति आजलाई यति नै। केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु.com पढ्दै गर्नुहोला। नमस्कार।